प्रधानमन्त्री प्रचण्डसँग केपी शर्मा ओली पुस 10 मा लागू नभए हाम्रो सम्झौता भङ्ग हुन्छ। केपी शर्मा ओलीसँगको भेटपछि प्रधानमन्त्री प्रचण्डको प्रतिक्रिया, गठबन्धन टुट्ने भत्किने कुरै छैन। प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओली भेटे लगत्तै चिनिया राजदूत बालकोटमा। प्रधानमन्त्री प्रचण्ड र नेपाली काङ्ग्रेसका नेता सिटौला बीच भेटवार्ता, राष्ट्रपति चयनबारे भयो छलफल। बालकोटको निष्कर्ष, राष्ट्रपतिमा प्रचण्डले दुईतिर खुट्टा राखिसके। प्रचण्ड केपी शर्मा ओलीको सम्बन्ध भित्र खटपट बाहिर ठिकठाक। प्रचण्डलाई फकाउन दैनिक बालुवाटार पुग्छन् पूर्णबहादुर खड्का र गगनकुमार थापा पनि नियमित सम्पर्कमा। राष्ट्रपति चयन पार्टी कार्यकर्ता भन्दा बाहिरबाट हुन सक्ने नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको अभिव्यक्ति। पुष्कर गौतम र सांसद चौधरी सहित 14 जनाले पाए राष्ट्रपतिबाट सजाय माफी। डोटीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 6 जना घाइते। नेपाली काङ्ग्रेसका प्रमुख सचेतकको दावी, 10 दिनभित्र नयाँ राजनीतिक कोर्स बन्छ, गठबन्धन भत्किन्छ। नेकपा एमाले विरुद्ध चक्रव्यूह रच्ने प्रयास भइरहेको अध्यक्ष केपी शर्मा ओलीको दावी। राष्ट्रपति नेकपा एमालेकै हुन्छ, गठबन्धन 5 वर्ष जाने अर्थमन्त्री विष्णु पौडेलको भनाई। नामिबिया विरुद्ध खेल्दै नेपाल लगातार तेस्रो जितको खोजीमा, के आज जित्ला त नेपालले? यसबारे सम्पूर्ण जानकारी। नेपाली सेनाले देशको एकीकरणदेखि हालसम्म खेलेका भूमिका सराहनीय भएको प्रधानमन्त्रीको भनाई। सांसद चन्द्र भण्डारीको पहिलो शल्यक्रिया सफल, दोस्रो बाँकी। चर्को ब्याजदर विरुद्ध व्यवसायीले फेरि सडकमा गरे आन्दोलन। र राष्ट्रपतिद्वारा जनप्रतिनिधिहरूको जरिमाना मिनाह, प्रधानमन्त्री पुत्री रेणु दाहाललाई पनि राहत। नेपालको राजनीतिक तरल अवस्थामा बगिरहेको माधव कुमार नेपालको दावी। लहसो मलमा मोबाइल लुट्ने एक युवक भैरवाबाट पक्राउ। मुलुकको समय समस्या सबै दल मिलेर समाधान गर्नुपर्ने उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेनको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रचण्डसँग केपी शर्मा ओलीले पुस 10 लागू नभए हाम्रो सम्झौता भङ्ग हुने भनेर चेतावनी दिएका छन्। तर केपी शर्मा ओलीसँगको भेटपछि प्रधानमन्त्री प्रचण्डले प्रतिक्रिया दिँदै गठबन्धन टुट्ने र भत्किने कुरै नभएको अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री तथा पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। बालकोटमा रहेको केपी शर्मा ओली निवासमा हिजो शुक्रबार दिउँसो भएको भेटवार्ता वर्तमान राजनीतिक सन्दर्भमा छलफल भएको हो। भेटपछि फर्किने क्रममा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले आफूहरू एकै ठाउँमा रहेको र राष्ट्रपतिका बारेमा 1-2 दिनभित्रै सहमति गर्ने कोसिस भइरहेको बताएका छन्। उनले भने, गठबन्धन कायमै छ, हामी सहमतिमै छौँ, हामी मिलेरै अगाडि बढ्छौँ। सत्ता साझेदार दल सरकार चलिरहेको छ, गठबन्धन टुट्ने भत्किने कुरै छैन, यसलाई अझ कसरी राम्रो बनाउने भनेर लागि परिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने प्रधानमन्त्री प्रचण्डसँग 5 वर्ष नै यही गठबन्धनलाई कायम राख्नुपर्ने र राष्ट्रपतिको सन्दर्भमा पुस 10 गते भएको सम्बन्धको सहमतिलाई कार्यान्वयन गरेर जानुपर्ने धारणा राखेको केपी शर्मा ओलीको सचिवालयले जानकारी दिएको छ। राष्ट्रपतिको चुनाव नजिकिँदै गएपछि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच राष्ट्रपतिमा सहमति जुटाउने बारेमा छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति सबै दलको सहमतिमा चयन गर्ने बताउँदै आएका छन् भने अध्यक्ष केपी शर्मा ओलीले 10 पुसको सहमति अनुसार नै राष्ट्रपति चयन हुनुपर्ने अडान राख्दै आएपछि सत्तारूढ दल गठबन्धन भत्किन सक्ने आकलन गरिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटे लगत्तै चिनिया राजदूत चेन सोङ नेपाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्।
चिनिया राजदूत चेन सोङ केपी शर्मा ओलीलाई भेट्न बालकोट नै पुगेका हुन्। केपी शर्मा ओली र चिनिया राजदूतबीच समसामयिक विषयमा कुराकानी भएको सचिवालयले जानकारी दिएको छ। सत्तारूढ दल गठबन्धनमा अविश्वास बढ्दै गइरहेको बेलामा राजदूत सोङको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पुस 10 गतेको सहमति अनुसार नेकपा माओवादी केन्द्रले एमालेलाई सहजै राष्ट्रपति नदिने अडान लिएपछि सत्तारूढ दल गठबन्धनमा असन्तुष्टि बढेको छ। प्रचण्डको आजको भेटवार्तामा केपी शर्मा ओलीले पूर्व सहमति अनुसार नै हुनुपर्ने अडान लिएका छन्। बिहिबार पनि बालुवाटारमा 2 घण्टा भेटवार्ता भएको हो। दुवैले अडान नछोड्दा अझै सहमतिको मिलनबिन्दु भेट्न सकिरहेका छैनन्। तर बालकोटबाट बाहिरिने क्रममा प्रचण्डले गठबन्धन नटुट्ने दावी गर्दै राष्ट्रपतिको विषयमा केही दिनमै टुङ्गो लगाउने बताएका हुन्। प्रधानमन्त्रीसँग ओलीको अविश्वास बढ्दै गएपछि हौसिएको काङ्ग्रेसले आफूले प्रस्ताव गरेको व्यक्ति नै राष्ट्रपति बन्ने दावी गर्दै आइरहेको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले राष्ट्रपतिमा माओवादीले आफ्नो उम्मेद्वारलाई सघाउने र त्यसको बदलामा प्रचण्डलाई 5 वर्ष नै प्रधानमन्त्री दिने बताइसकेका छन्। काङ्ग्रेसले सरकारलाई विश्वासको मत दिएपछि परिस्थिति फेरिएको भन्दै माओवादी केन्द्रले अहिले राष्ट्रिय सहमतिको अडान लिएको छ। माओवादीले 5 दलीय गठबन्धन बिउताउने संकल्प गरेको काङ्ग्रेस सहित नेकपा एकीकृत समाजवादी पार्टी, जसपा लगायतका दलहरूले राष्ट्रिय सहमतिको अडानमा साथ दिएका छन्। त्यसैले सत्तारूढ दल गठबन्धनमा अविश्वास बढ्दै गएको छ। राष्ट्रपतिको निर्वाचनलाई लिएर विदेशी शक्तिहरू पनि सक्रिय हुन लागेका छन्। दलहरूबीच सत्ताको आन्तरिक चलखेल भइरहेको बेला भारत, अमेरिका लगायत उच्च अधिकारीहरूको पनि ओहोर दोहोर बाक लिएको छ। दर्शकबिन, यसैबीच नेपालको सरकार गठनमा चासो राख्दै आएको भारतले आकस्मात प्रधानमन्त्री प्रचण्ड बनेपछि थप चासोको साथ हेरेको छ। कम्युनिस्ट सरकारप्रति चीन सकारात्मक भए पनि भारत पुरै गठबन्धनको पक्षमा, पुरानै गठबन्धनको पक्षमा देखिएको बुझिएको छ। यसअघि सत्तारूढ दल गठबन्धनमा खटपट भइरहेको बेलामा दक्षिण छिमेकी भारत विदेश सचिव विनय मोहन क्वात्रो सोमबार आएर उच्चस्तरीय भेटवार्ता गरेर फर्किएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाबीच भेटवार्ता भएको छ। शुक्रबार साँझ उनीहरूबीच बालुवाटारमा भेटवार्ता भएको हो। सिटौलाले राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्न प्रधानमन्त्री प्रचण्डलाई प्रस्ताव गरेका थिए। उनले काङ्ग्रेसले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोजेको भन्दै त्यही कारण 26 पुसमा विश्वासको मत दिएको स्मरण गराएका थिए। सिटौला राष्ट्रपतिको आकांक्षी समेत रहेको काङ्ग्रेस वृत्तमा चर्चा चलिरहेको छ। सोही कारण पनि उनी तीव्र लबिङमा रहेका छन्। उनले प्रधानमन्त्री प्रचण्डलाई सत्तारूढ दल गठबन्धनमा आबद्ध दलहरूलाई राष्ट्रिय सहमतिका लागि मनाउन आग्रह गरेका थिए। काङ्ग्रेसको चाहना राष्ट्रपतिमा राष्ट्रिय सहमति होस् भन्ने रहेको छ। हामीले यही स्पिरिटलाई लिएर तपाईँ नेतृत्वको सरकारलाई विश्वासको मत दिएका थियौँ। राष्ट्रिय सहमतिका लागि तपाईँले नेकपा एमाले लगायत सत्तारूढ दललाई मनाउनुहोस्। प्रधानमन्त्री प्रचण्ड र सिटौला बीचको भएको छलफललाई उद्धृत गर्दै स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 10 पुसको सहमतिलाई कायम राख्नुपर्ने अडान लिँदै आएको बताएका छन्। शुक्रबार दिउँसो बालकोट पुगेका प्रधानमन्त्री प्रचण्डलाई केपी शर्मा ओलीले 10 पुसकै सहमति स्मरण गराएका थिए, जसमा नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पाउँदा राष्ट्रपति र सभामुख एमाले पाउनुपर्ने सहमति भएको थियो। तर सहमति विपरीत प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिको स्टार रटन लिएको नेकपा एमालेका नेताहरूले आरोप लगाएका छन्। प्रधानमन्त्री प्रचण्डले एमाले तत्काल ब्याक हुने अवस्थामा नरहेको सिटौलालाई जवाब दिएका थिए। सकेसम्म राष्ट्रिय सहमतिबाट जाउँ भन्ने हाम्रो नीति हो। पार्टीले पनि यही नीतिलाई अपनाएको छ। तर गठबन्धनमा आबद्ध दलहरूसँग पनि निरन्तर छलफल भइरहेको छ। एमाले तत्कालै ब्याक हुने अवस्था पनि छैन, उनले बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा दावी गरेपछि पछिल्लो समय नेकपा एमाले सासङ्केत भरेको छ। प्रधानमन्त्री प्रचण्डले पनि राष्ट्रपतिमा राष्ट्रिय सहमतिको प्रस्ताव गरेपछि गठबन्धन नै सङ्कटमा परेको छ। यद्यपि नेताहरूले गठबन्धन नभत्किने दावी गरिरहेका छन्। शुक्रबार धनगढीमा आयोजित कार्यक्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले वर्तमान गठबन्धन 5 वर्ष नै टिक्ने दावी गरेका हुन्। दर्शकबिन, यसैबीच यता ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्यामा सर्वोच्च अदालतबाट जन्मकैद सदर भएर पुष्कर गौतमले राष्ट्रपतिबाट सजाय माफी पाएका छन्। प्रजातन्त्र दिवसको अवसर पारेर उनले राष्ट्रपतिबाट सजाय माफी पाएका हुन्। सर्वोच्च अदालतले माघ 9 गते गौतमलाई जन्मकैद हुने उच्च अदालत पाटन र जिल्ला अदालत ओखलढुङ्गाको फैसला सदर गरिएको थियो।
यसैबीच तत्कालीन नेकपा माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेल र गौतम प्रतिवादी रहेको मुद्दामा सर्वोच्च अदालतले गौतमलाई पनि जन्मकैदको सजाय सुनाएको थियो। सशस्त्र द्वन्द्वको समयमा भएको घटना भए पनि श्रेष्ठको हत्या नै भएको ठहर गर्दै सर्वोच्च अदालतले गौतमलाई पनि जन्मकैदको फैसला सुनाएको थियो। यसैगरी कैलाली 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीले पनि सजाय माफी पाएका छन्। 2066 भदौ 3 गते लु 2 त 211 नम्बरको ट्र्याक्टर जलाएको भन्दै 2067 भदौ 2 गते कैलाली जिल्ला अदालतमा महादेव बजगाईले अरुण चौधरी सहित परशुराम चौधरी र वीरबहादुर चौधरीलाई विपक्षी बनाई मुद्दा दायर गरेका थिए। उक्त मुद्दामा 2070 वैशाख 9 गते फैसला सुनाउँदै अदालतले तिनैजनालाई 6 महिना कैद र क्षति बराबरको सजाय सुनाएको थियो। फरार सूचीमा रहेका चौधरी सांसद भएपछि माघ 29 गते बाँकीबाट पक्राउ परेका थिए। बाँकीबाट उनलाई काठमाडौँ हुँदै धनगढी लगिएको थियो। उनीहरूसहित 14 जना व्यक्तिहरूलाई आममाथि माफी दिएको जानकारी प्राप्त भएको छ। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट मन्त्रीपरिषदको मिति 2079 11/4 को बैठकको सिफारिसका आधारमा पुष्कर गौतम समेतका 14 जना व्यक्तिहरूलाई विभिन्न अदालतबाट विभिन्न मितिमा भएको फैसला बमोजिम लागेको सजाय नेपालको संविधानको धारा 276(2) मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 159 बमोजिम प्रजातन्त्र दिवस 2079को उपलक्ष्यमा आम माफी भएको छ। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता तिलाकान्त पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले अबको 10 दिनभित्र नयाँ राजनीतिक कोर्स बन्ने दावी गरेका छन्। शुक्रबार सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा पार्टीले गरेको कानुनविदहरूसँगको छलफल कार्यक्रममा लेखकले हप्ता 10 दिनभित्रमा नै नयाँ राजनीतिक परिस्थिति सिर्जना हुने सम्भावना रहेको उनले बताएका छन्। नेकपा एमाले धेरै अधैर्य र अस्थिर राजनीतिक देखाएको पनि उनले बताउँदै नेकपा एमाले विचलित भइरहेको भन्दै अहिलेको सत्ता गठबन्धन अस्थिर नरहेको उनको भनाइरहेको छ। काङ्ग्रेसका प्रमुख सचेतक लेखकले मूल राजनीतिक मुद्दा जुन छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण, संविधानको रक्षा, संविधानको सार्थक कार्यान्वयनका मुद्दामा नेपाली काङ्ग्रेसमाथि नै भरोसा गर्ने स्थिति रहेको बताएका छन्। नेकपा एमाले सांसद विघटनको चाहना राखेर अगाडि बढ्ने पार्टी भएको उल्लेख गर्दै यस्ता पदहरू जो संविधानको रक्षा, व्यवस्थाको सुदृढीकरणसँग संविधानको सार्थक कार्यान्वयनसँग जोडिएका पदमा काङ्ग्रेसको स्वाभाविक दाबी रहने उनको भनाइरहेको छ। प्रमुख सचेतक लेखक काङ्ग्रेस राष्ट्रपतिका लागि सकारात्मक र आशावादी रहेको उल्लेख गर्दै अबको 10 दिनभित्र यो सत्तारूढ दल गठबन्धन कुनै पनि हालतमा भत्किने बताएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी विरुद्ध चक्रव्यूह रच्ने प्रयास भइरहेको टिप्पणी गरेका छन्। स्वास्थ्य प्रतिस्पर्धा गर्न नसक्ने राजनीतिक शक्तिहरूले अहिले पनि आफ्नो पार्टी विरुद्ध चक्रव्यूह रच्ने प्रयास गरिरहेको भन्दै त्यसलाई तोडेर अगाडि बढ्नु जानुपर्ने भनाइ उनले राखेका छन्। शुक्रबार ललितपुरको च्यासलमा रहेको पार्टी केन्द्रीय कार्यालयबाट मिसन ग्रासरुट नाम दिएको 2 महिना पार्टी सुदृढीकरण तथा विस्तार अभियानको भर्चुअलमा शुभारम्भ गर्दै अध्यक्ष केपी शर्मा ओलीले अस्वस्थ ढङ्गले चल्ने राजनीतिक दलहरूलाई पराजित गर्ने गरी तयारी गर्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। यसैबीच उनले निकट विगतमा आफ्नो पार्टीलाई एक्ल्याउने शक्ति र प्रवृत्तिहरू अहिले पनि रहेको त्यस्ता शक्तिहरूको षड्यन्त्रबारे नागरिकहरूलाई बुझाउँदै लैजानुपर्ने जरुरी रहेको पनि केपी शर्मा ओलीले बताएका छन्। यसैबीच उनले भने विभिन्न राजनीतिक शक्तिहरू एमालेसँग स्वस्थ प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैनन्, तसर्थ उनीहरू अस्वस्थ प्रतिस्पर्धाका अविधहरू अपनाउन सक्छन्। हामीहरूले निकट विगतमा भोगेको समस्या फेरि आउँदा दिनमा भोग्नु नपर्ला भन्न सकिन्न, किनभने राजनीतिक शक्तिहरू तिनै छन्, उनीहरूले फेरि उस्तै किसिमको चक्रव्यूह हुँदैन भन्न सकिन्न। यस्तो परिस्थितिमा हामीले आफू तयार रहनुपर्ने बताएका छन्। अध्यक्ष ओलीले पार्टीको रक्षामा दृढतापूर्वक उभिन पार्टीका नेता तथा कार्यकर्ताहरूलाई सचेत समेत गराएका छन्। पार्टी हितको पक्षमा उभिने नेता कार्यकर्तालाई पार्टीले पनि हित गर्ने उनको भनाइरहेको छ। केपी शर्मा ओलीले आउँदो 4 वर्षपछि हुने चुनावमा 50% भन्दा बढी ठाउँमा पार्टीलाई विजय गराउने गरी पार्टीले मिसन ग्रासरुट अभियान सञ्चालन गरेको स्पष्ट पारेका छन्।
अध्यक्ष ओलीले एमाले जस्तो पवित्र उद्देश्य भएको पार्टीहरू कोही पनि नरहेको जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता आइसिसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय क्रिकेटमा नेपालले आज नामिबियासँग भिड्ने भएको छ। त्रिवि क्रिकेट मैदानमा 9 बजेपछि सुरु हुने खेलमा नेपाल लगातार तेस्रो जितको खोजीमा हुनेछ। पहिलो खेलमा नामिबिया र हिजो भएको आफ्नो दोस्रो खेलमा स्कटल्यान्डसँग माथि जित दर्ता गरेको नेपाल लगातार तेस्रो जितको खोजीमा हुने भएको छ। जारी त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालसहित स्कटल्यान्ड र नामिबिया सहभागी रहेका छन्। जारी सिरिजमा नामिबिया पहिले जितको खोजीमा रहेको छ। नामिबियाले नेपाल र स्कटल्यान्डसँग पराजय भोगेको छ। सन् 2019बाट सुरु भएको आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल अहिले तालिकाको छैटौँ स्थानमा रहेको छ। नेपालको 22 अङ्क रहेको छ। शीर्ष 5 भित्र अटाए एक दिवसीय वरीयता जोगिने भएकाले पनि नेपालका सबै खेल निकै महत्त्वपूर्ण मानिएका छन्। दर्शक महानुभावहरू, आज सन्दीप लामिछानेको पर्फर्म लगायतका खेलाडीहरूको पर्फर्म कस्तो रहला तपाईहरूले कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चर्को ब्याजदर विरुद्ध व्यवसायीहरू फेरि सडकमा उत्रिएका छन्। बैंक तथा वित्तीय संस्थाले कायम राखेको चर्को ब्याजदर विरुद्ध व्यवसायी फेरि सडकमा सङ्घर्षमा उत्रिएका छन्। उद्योगी व्यवसायीका विभिन्न सङ्गठन शुक्रबार काठमाडौँको सडकमा फेरि चर्को बैंक ब्याजदर विरुद्ध यस्तो सडक सङ्घर्ष तथा प्रदर्शनमा उत्रिएका छन्। शुक्रबार उद्योगी व्यवसायीका विभिन्न 9वटा महासङ्घ र 38वटा सङ्घले संयुक्त रूपमा सडक सङ्घर्षका कार्यक्रम गरेका छन्। व्यवसायीले हाल बैंकले बढाएको चर्को ब्याजदर विरुद्ध यसअघि धेरै पटक सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदा पनि अझै आफूहरूको माग सम्बोधन नभएको भन्दै बाध्यतावश आन्दोलनमा उत्रिनु परेको बताएका छन्। दर्शकबिन, यसैबीच उद्योगी व्यवसायीहरूमा रहेको सिन्डिकेटको अन्त्य र बैंकको ज्यादती विरुद्ध अहिले आफूहरू पुनः सडक आन्दोलन गर्न बाध्य भएको उनीहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय जनप्रतिनिधि र निर्वाचनमा उम्मेद्वार बनेकाहरूको जरिवाना रकम मिनाहा गरिदिनुभएको छ। मन्त्री परिषदको हिजोको बैठकको सिफारिसका आधारमा उक्त जरिवाना मिनाहा गरिएको राष्ट्रपति कार्यालयले जानकारी दिएको हो। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा उम्मेद्वार रहेका र हाल जनप्रतिनिधि समेत रहेकाले नियम अनुसार तोकिएको समयभित्र खर्च विवरण नबुझाएकाले निर्वाचन आयोगले जरिवाना तोकेको थियो। तर हिजो बसेको मन्त्रिपरिषद बैठकको निर्णय अनुसार त्यस्ता जनप्रतिनिधि र उम्मेद्वारलाई तोकिएको जरिवाना फिर्ता लिन राष्ट्रपति समक्ष सिफारिस गरिएको हो। यसअघि उक्त जरिवाना गैरकानुनी उल्लेख गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सर्वोच्च अदालतमा रिट दायर दिएका थिए। दर्शकबिन, उक्त रिटमा सर्वोच्च अदालतले आयोगको जरिवाना तिराउने निर्णय तत्काल कार्यान्वयन नगर्न अस्ति अन्तरिम आदेश दिएको थियो। यता आयोगको निर्णय कार्यान्वयन भएको अवस्थामा 23,000 बढी उम्मेद्वार र जनप्रतिनिधिहरू कारबाही हुने निश्चित रहेको छ। कारबाहीपछि उनीहरूले आगामी निर्वाचनमा उम्मेद्वार हुन पाउने छैनन्। सोही व्यवस्था हटाउन आज क्याबिनेटको सिफारिसमा राष्ट्रपतिबाट उक्त आदेश आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मुलुकको समस्या सबै दल मिलेर समाधान गर्नुपर्ने उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनले बताएका छन्। उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्गदेनले मुलुकको आर्थिक अवस्था सुदृढ गराउन सबै दलले हातेमालो गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। मेचीनगरको धुलीबारीमा मेची उद्योग वाणिज्य सङ्घको नवो पद हस्तान्तरण तथा शपथ ग्रहण कार्यक्रममा उनले देशको स्थिति सामान्य आँखाले देखे जस्तो नरहेकोले राजनीतिक दलहरूले मिलेर यो समस्याको समाधान गर्नुको विकल्प नभएको राजेन्द्र लिङ्गदेनले बताएका छन्। उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनले कुनै पनि राजनीतिक दललाई मात्र जनताले विश्वास गरेर मत नदिएको बताउँदै उनले भने, हामीलाई मिलेर काम गर्ने जनताले जनादेश दिएका छन्, एकले अर्को राजनीतिक दललाई निषेध गरेर जान नमिल्ने बताएका छन्। उनले सरकारमा वैचारिक सैद्धान्तिक हिसाबले भिन्न दलको प्रतिनिधित्व भए पनि राष्ट्रिय एकता, विकास, सुशासन र सेवा प्रवाहको मुद्दामा एक ठाउँमा उभिएर काम गर्ने नौलो अवसर आएको बताएका छन्। उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनले भने, विकासलाई तीव्रता, भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाहलाई चुस्त र दुरुस्त बनाएर मुलुकलाई अप्ठ्यारोबाट सहज बनाउन प्रयत्न गर्छौँ उनले बताएका छन्। उनले भने, नेपालका ठूला जल विद्युत परियोजना नेपालकै पैसामा लगानी गरेर सञ्चालनमा ल्याउने समेत दावी गरेका छन्।
भएकाले यो गठबन्धनको सरकार अब धेरै दिन टिक्न नसक्ने दावी समेत गरेका छन्। उनले मोरङको लेटाङमा शनिबारदेखि सुरु हुने प्रदेश नम्बर 1 स्तरीय साताव्यापी कार्यकर्ता प्रशिक्षण कार्यक्रममा उद्घाटनका लागि मदन भण्डारी राजमार्ग हुँदै मोरङ जाने क्रममा उदयपुर आइपुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेस प्रमुख सचेतकले दावी गर्दै 10 दिनभित्र नयाँ राजनीतिक कोर्स बदलिने बताएका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले अबको 10 दिनभित्र नयाँ राजनीतिक कोर्स बदल्ने दावी गरेका हुन्। शुक्रबार सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा पार्टीले गरेको कानुनविदहरूसँगको छलफल कार्यक्रममा लेखकले हप्ता 10 दिनभित्र नै नयाँ राजनीतिक परिस्थिति बदलिने र सिर्जना हुने बताएका छन्। नेकपा एमाले धेरै अधैर्य र अस्थिर राजनीति देखाएको बताउँदै उनले एमाले विचलित भइसकेको भन्दै अहिलेको सत्ता गठबन्धन स्थिर नरहेको उनको भनाइरहेको छ। प्रमुख सचेतक लेखकले मूल राजनीतिक मुद्दा जुन छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण, संविधानको रक्षा, संविधानको सार्थक कार्यान्वयनका मुद्दामा नेपाली काङ्ग्रेसमाथि नै भरोसा गर्ने स्थिति रहेको बताएका छन्। नेकपा एमाले सांसद विघटनको चाहना राखेर अगाडि बढ्ने पार्टी भएको उल्लेख गर्दै यस्ता पदहरू जो संविधानको रक्षा, व्यवस्थाको सुदृढीकरणसँग, संविधानको सार्थक कार्यान्वयनसँग जोडिएका पदमा काङ्ग्रेसको स्वाभाविक दाबी रहने उनको भनाइरहेको हो। प्रमुख सचेतक लेखकले काङ्ग्रेस राष्ट्रपतिका लागि सकारात्मक र आशावादी रहेको समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन, पछिल्लो समय देशका नेताहरू राजनीति तथा कुर्सीको लागि लडालड गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? विदेशी हस्तक्षेप पनि नेपालमा बढिरहेको छ। चीन, भारत र अमेरिकाका शीर्ष नेता तथा शीर्ष नेताहरूले तारन्तार दर्शक महानुभावहरू यति बेला नेपालमा आएर दबाब दिने गरिरहेको बुझिएको छ। श्रेष्ठको हत्यामा सर्वोच्च अदालतबाट जन्मकैद सदर भएर पुष्कर गौतमले राष्ट्रपतिबाट सजाय माफी पाएका छन्। प्रजातन्त्र दिवसको अवसर पारेर उनले राष्ट्रपतिबाट सजाय माफी पाएका हुन्। सर्वोच्च अदालतले माघ 9 गते गौतमलाई जन्मकैद हुने उच्च अदालत पाटन र जिल्ला अदालत ओखलढुङ्गाको फैसला सदर गरिएको थियो। यसैबीच तत्कालीन नेकपा माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेल र गौतम प्रतिवादी रहेको मुद्दामा सर्वोच्च अदालतले गौतमलाई पनि जन्मकैदको सजाय सुनाएको थियो। सशस्त्र द्वन्द्वको समयमा।